हेलो फ्रेन्ड, नमस्ते। म समीर पिके। साथीहरू, आज म हजुरहरूलाई एकदमै रमाइलो कथा सुनाउन गइरहेको छु। तर यो कथाको अन्तिममा एउटा एकदमै ठुलो रहस्य लुकेको छ, जुन सिधै तपाई हामीसँग सम्बन्धित छ। त्यसैले त्यो रहस्य के हो जान्नको लागि यो भिडियो राम्रोसँग अन्तिमसम्म सुनिदिनुहोला। आउनुहोस्, म कथा सुरु गर्छु। साथीहरू, आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। एउटा राज्यमा राजाले राज गर्ने गर्दथे। त्यो राजाको सोख के थियो भन्दाखेरि हप्तामा एकचोटि जसरी भए पनि उसलाई शिकारमा जानु पर्दथ्यो। त्यही अनुरूप त्यो हप्ता पनि उनले शिकार जानको लागि उनका केही सिपाहीहरूलाई लिएर जङ्गलतर्फ लाग्दछन्। तर दुर्भाग्यवश पुरै जङ्गल चप्पा चप्पा छान मार्दा पनि एउटा पनि शिकार भेटिँदैन। दिनभरि राजा अनि उनका सिपाहीहरू जङ्गलको चक्कर काट्छन्, तर केही नभेटिएपछि राजा र उनका सिपाहीहरू फर्किनका लागि घोडा मोड्ने क्रममा अचानक राजाको नजर अगाडिबाट एउटा हिरण स्वाट्ट त्यहाँबाट दौडेर जङ्गलतर्फ लाग्दछ। त्यो देखेपछि राजाले आफ्नो सिपाहीहरूलाई भन्छन्, तिमीहरू यहीँ बस्नु, म त्यो हिरणलाई मारेर ल्याउँछु। त्यसपछि राजा आफ्नो घोडालाई रफ्तारका साथ अगाडि बढाउँदै हिरणको पछि लाग्छन्। साँझ अझै छिप्पिँदै जान्छ, त्यसैले अँध्यारो पनि बढ्दै गइरहेको हुन्छ। निकै अगाडि पुगिसकेपछि अचानक त्यो हिरण कुनै झाडीभित्र लुक्दछ र राजाले खोज्ने प्रयास गर्छन्, तर पाउँदैनन्। त्यसपछि झमक्कै साँझ पनि परिसकेको हुन्छ। राजालाई महसुस हुन्छ कि अब त निकै अगाडि पो आएछु क्यारे। अर्कोतिर हिरण पनि जङ्गलको कुनै झाडीमा लुक्यो। फेरि निराश भएर राजा फर्किन सुरु गर्छन्। राजा जब फर्कन सुरु गर्छन् तब राजाको अगाडि चार पाँचवटा अलग अलग बाटोहरू हुन्छन्। राजा धेरै अगाडि आएको कारणले गर्दा कुन बाटो सही हो भन्ने उनले ठम्याउन सक्दैनन्। त्यसैले एउटा बाटो रोजेर अगाडि बढ्छन्। अगाडि बढ्दै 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 गइसकेपछि त्यो बाटो केही बेरमा टुङ्गिन्छ, अगाडि बाटो नै हुँदैन। राजा फेरि फर्किन्छन्। त्यसपछि राजा अर्को बाटो लाग्छन्, अगाडि बढ्दै जान्छन्। केही बेरमा त्यो बाटो पनि समाप्त हुन्छ। राजा फेरि फर्किन्छन्। यसरी लगातार चार पाँचवटा बाटो ट्राई गर्छन्, तर कुनै पनि बाटो सही हुँदैन। अब पुरै अन्धकार छाइसकेको हुन्छ। चिसो पनि बढ्न सुरु गरिसकेको हुन्छ। राजा निकै चिन्तित हुन्छन्, अब कसरी अँध्यारोमा बाटो पत्ता लगाउने। र उनलाई यो पनि डर हुन्छ कि रातको समयमा कतै म बाघ भालुको शिकार पो बन्ने हो कि भनेर उनलाई डर पनि लागिरहेको हुन्छ। त्यसैले अब के गर्ने होला भनेर दायाँ बायाँ हेर्ने बेला उनको छेउमा एउटा ठुलो रुख देख्छन्। त्यसपछि उनले जुक्ति निकाल्छन्, ठिकै छ, आजको रात यही रुखमाथि चढेर बिताउँछु र सिपाहीहरू पनि मलाई खोज्दै होलान्, जसोतसो मलाई खोज्दै आइहाल्छन् नि भन्दै त्यो घोडाबाट झरेर रुखमा चढ्न सुरु गर्छन्। त्यसपछि केही बेरमा रुखमाथि चढेर रुखको एउटा डालीमा गएर बस्छन्। रात छेपिँदै जान्छ, त्यसमाथि जाडोको मौसम। अनेक बहानाहरू सोच्दै राजाले आफ्नो मनलाई सम्हाल्ने कोसिस गर्छन्। राजाले निकै कष्टकर रात बिताउँछन्, तर पनि जसोतसो त्यो रात कट्छ। त्यसपछि बिहान हुन्छ। राजा पनि अब अलिकति निर्धक्क महसुस गर्छन्, अब मेरो सिपाहीहरू मलाई खोज्दै आउँछन् भनेर। जब राजा त्यो रुखबाट झर्नको लागि एउटा खुट्टा तल गर्छन्, तब अचानक एउटा सिंहको ठुलो गर्जन सुन्छन्, जसले गर्दा राजा तर्सिँदै हत्तपत्त आफ्नो खुट्टा माथि तान्छन् अनि तलतिर हेर्छन्। जब राजाले तलतिर हेर्छन्, तल एउटा भयङ्कर सिंह कति बेला राजा झर्छ र म खान्छु भनेर पर्खेर बसिरहेको हुन्छ। राजालाई अब ठुलो ठुलो समस्या पर्छ, अब के गर्ने? रुखबाट झर्ने बित्तिकै सिंहले खाइहाल्छ। एकछिन चिन्तित हुन्छन्, तर पनि मन बुझाउँछन्, आखिर कति बेरसम्म पो सिंहले मलाई पर्खेर बस्ला र त्यति बेलासम्म त मेरा सिपाहीहरू पनि आइहाल्छन्। त्यसपछि पुनः त्यही डालीमा राजा बस्छन्। केही बेरमा राजाको आफ्नो पछाडिबाट एउटा स्वाँ स्वाँ गरेको आवाज आउँछ। राजाले यसो टाउको घुमाएर के रहेछ भनेर जब तलतिर हेर्छन्, तब राजाले देख्छन् कि एकदमै ठुलो अजिङ्गर।
आफ्नो मुख आ गरेर बसिरहेको थियो। कति बेला राजा झर्छ र म खान्छु भनेर राजालाई झनै पिर पर्छ। एकातिर सिंह छ, अर्कोतिर अजिङ्गर। तर पनि राजाले मन बुझाउँछन्, कति बेलासम्म पो यिनीहरूले पर्खेलान् र त्यति बेलासम्म त मेरा सिपाहीहरू पनि आइहाल्छन् नि। त्यसपछि फेरि राजा त्यही डालीमा बसिरहन्छन्। यसै क्रममा फेरि एउटा अचम्मको आवाज, कुनै चिजले त्यही बसिरहेको डाली काटिरहेको कुटुर कुटुर आवाज सुन्छन्। त्यसपछि के रहेछ भनेर जब यसो डालीको फेदमा हेर्छन्, त्यहाँ कालो र सेतो मुसाले आफू बसिरहेको डाली काटिरहेको देख्छन्। राजालाई फेरि पिर पर्छ, अब त जसरी भए पनि मरिने भयो भनेर उनलाई महसुस हुन्छ। राजा जहाँ बसेको हुन्छन् त्यसको ठिक माथिल्लो डालीमा मौरीको चाका पनि हुन्छ। जब घामको ताप बढ्दै जान्छ, त्यो घामको तापले गर्दा मौरीको चाकाबाट एक थोपा रस राजाको हातमा टप्प चुहिन्छ। राजाले यसो हेर्छन् र जिब्रोले त्यो रसलाई चाट्छन्। राजालाई एकदमै मिठो लाग्छ। त्यसमाथि रातभरिको भोको, त्यसमाथि मौरीको चाकाबाट मह टप टप राजाको हातमा खसिरहन्छ र राजाले पनि मह चाटिरहन्छन्। यसरी मह चाट्ने क्रममा राजाले तलको सिंह पनि बिर्सन्छन्, अजिङ्गर पनि बिर्सन्छन् र कालो र सेतो मुसाले आफू बसेको डालीलाई काटिरहेको पनि बिर्सन्छन्। राजा त मह चाट्नमै व्यस्त हुन्छन्। त्यतिकैमा अचानक एउटा कडक्क जोडसँग आवाज आउँछ र राजा झसङ्ग हुन्छन् अनि राजा डालीसँगै तलतिर खसिरहेको अवस्थामा हुन्छन्। यसरी खस्दै गर्दा राजा यो सोचेर पछुताउँछन् कि खास मैले त्यो मह खानेतिर नलागेर डाली फेरेको भए हुन्थ्यो। तर त्यसबेला राजा पछुताउनु मात्र हो, किनकि त्यति बेला धेरै ढिलो भइसकेको थियो। र साथीहरू, के तपाईँहरूलाई थाहा छ त्यो राजा को हो? हो, त्यो राजा हो तपाईँ, त्यो राजा हो म, त्यो राजा हो हामी सबै। जुन जङ्गलमा राजा शिकार गर्न गएका थिए त्यो जङ्गलको नाम के हो? हामी बसिरहेको पृथ्वी हो। जुन डालीमा राजा बसेका थिए त्यो डालीको नाम हो जीवन। राजाको डालीलाई कालो र सेतो मुसाले काटिरहेको थियो। त्यो कालो र सेतो मुसा भनेका रात अनि दिन, जुन हाम्रो जीवनको डालीलाई कालो र सेतो मुसाले काटिरहेको छ, प्रत्येक पल काटिरहेको छ। तलको सिंह भनेको काल, मृत्यु, कुनै पनि बेला हामीलाई मार्नको लागि तयार छ। त्यसै गरी अजिङ्गर भनेको चिता हामीलाई निल्नको लागि तयार छ। जसरी राजालाई सबै कुरा थाहा थियो कि तल सिंह छ, अजिङ्गर छ, मेरो डालीलाई कालो र सेतो मुसाले काटिरहेको छ, त्यो सब थाहा हुँदा हुँदै पनि राजा मह चाट्नतिर भुले र मह भनेको तपाईँ हाम्रो मन। जसरी राजा महमा भुले, प्रत्येक मान्छे तपाईँ हामी सबै मनमा भुलिने गर्छौँ। र अन्त्यमा राजाको डाली भाँचियो, जसको कारणले राजा मर्नु पर्यो। त्यसै गरी हामी पनि जिन्दगीभर मनको बहकाउमा लागेर आफ्नो जिन्दगी बर्बाद गरिरहेका हुन्छौँ र अन्त्यमा राजालाई चाहिँ पछुताउनु पर्दछ। जसरी खस्ने बेलामा राजालाई पछुतो थियो कि खास मैले त्यो मह नचाटेर आफ्नो जीवनको डाली परिवर्तन गरेको भए हुन्थ्यो, त्यसै गरी हामी पनि अन्तिममा पछुताउँछौँ कि खास यो मनको बहकाउमा नलागेर आफ्नो जीवनमा केही असल राम्रो काम गरेको हुन्थ्यो भनेर। त्यसैले साथीहरू, त्यो राजासँग त समय थिएन, मौका थिएन, तर तपाईँ हामीसँग अझै पनि समय छ, मौका छ। आफ्नो जीवनमा केही गर्ने कोसिस गर्नुहोस्, आफ्नो मनको बहकाउबाट मुक्त हुने कोसिस गर्नुहोस्, जीवनमा केही गर्ने लक्ष्य अनुसार अगाडि बढ्नुहोस्। यदि गर्नु भएन भने तपाईँको अवस्था पनि त्यही राजाको जस्तै हुनेछ र अन्तिममा पछुताउनु बाहेक अरू कुनै बाटो हुने छैन। धन्यवाद।